जलस्रोत तथा सिँचाइ विभागका सयौं सब इन्जिनियरहरू सिंहदरबारभित्रै धरनामा उत्रिएका छन्। विभागले हालै तयार पारेको ओएनएममा झण्डै 65% सब इन्जिनियरको दरबन्दी कटौती गरेसँगै उनीहरू मन्त्रालय केन्द्रित धरना गरेका हुन्। नयाँ सङ्गठन तथा व्यवस्थापन संरचना अनुसार 167बाट 107 जना सब इन्जिनियरहरू फाजिलमा राखिएसँगै उनीहरू धरनामा उत्रेका हुन्।
गत वर्ष नै सङ्गठन तथा संरचना गरेर नयाँ ओएनएम बनाएको थियो। त्यो अनुसार हामी चाहिँ खास गरेर हामी सब इन्जिनियरहरू 167 जना कार्यरत थियौँ, जसमध्ये अहिले 107 जनाले काटेर जम्मा 60 जनालाई चाहिँ दरबन्दी कायम गरेको छ। दरबन्दी अब हाम्रो टोटल दरबन्दीमा 400 कति थियो भने 493 मध्ये अहिले हाम्रो चाहिँ 340मा एउटा रेसियो हुनुपर्ने थियो, जुन चाहिँ हाम्रो मन्त्री परिषद कार्यालयले नै निर्धारण गरेको एउटा रेसियो छ। त्यो रेसियो अनुसार पनि उहाँहरूले फलो गर्नुभएको छैन। सिधै चाहिँ जसलाई जे मन लाग्यो त्यति, जस्तो कि अब 155 जना इन्जिनियरहरू छन् भने हामी जम्मा 60 जना कसरी खट्ने, जबकि त्यो नर्म्स अनुसार पनि फलो भएन कि एकजना इन्जिनियरको लागि कम्तीमा 2देखि 3 जना सब इन्जिनियर हुनुपर्ने हो। त्यो चाहिँ हाम्रो उसमा मन्त्री परिषदको त्यो दरबन्दी सम्बन्धीको उसमा निर्धारणै गरेर पारित गर्नुभएको रहेछ।
जलस्रोत तथा सिँचाइ विभागले लामो रस्साकसीपछि 453 मौजदा दरबन्दीमा 155 दरबन्दी कटौती गरेर 340 दरबन्दी कायम गर्ने प्रस्ताव अगाडि बढाएको थियो, जसमा सबैभन्दा धेरै सब इन्जिनियरहरू कटौतीमा परेका छन्। ती कर्मचारीहरूको धरना र विरोधको कार्यक्रमका बीच ब्याकडेटमा ओएनएम स्वीकृति गराई यसअघि 167 सब इन्जिनियरको दरबन्दी रहेकोमा 107 दरबन्दी कटौती गरेर 60 मात्रै सीमित पारिएसँगै सब इन्जिनियरहरूले मन्त्रालयभित्रै धरना बसेका हुन्। उनीहरूले दरबन्दी यथावत राख्न माग गरेर ऊर्जा मन्त्रालयमा 4 दिनदेखि धरना दिइरहेका छन्।
ओएनएममा छेडखान गर्ने भन्नाले अब अहिलेसम्म हामीले बुझेअनुसार विभागले हामीले केही पनि गरेका छैनौँ भनेर भनेको छ। अब मन्त्रालयले पनि हामीले केही गरेका छैनौँ भनेको छ। तर हामी अस्तिदेखि नै यो आन्दोलनमा हिँड्दाखेरि मन्त्रालयले विभागलाई भन्छ, विभागले मन्त्रालयलाई भन्छ। त्यो कारणले अनि यसमा विभागको कुनै संलग्नता छैन भनेपछि प्रशासनको मात्रै यहाँ हाम्रो विभाग मातहतको सचिवज्यूको पनि संलग्नता छैन भन्छ। भनेपछि हाम्रो विभागको मन्त्रालयको सहसचिव रुद्र सिंह तामाङ प्रशासनको सहसचिव हुनुहुन्छ। उहाँ र उहाँहरूको प्रशासनिक टोलीले चाहिँ ओएनएम गरेको, त्यसमा प्राविधिक हिसाबमा कुनै पनि क्यालकुलेसन हुन्छ नि एउटा फिल्डको, त्यो कुराहरूको कुनै पनि ध्यान नदिएर कटौती गरेको त्यो छ। जस्तै अब हाम्रो विभाग अन्तर्गत जम्मै अब नेपालभरि विभाग अन्तर्गत जति पनि आयोजनाहरू छन् नि, त्यो आयोजनामा कति चाहिँ सब इन्जिनियर कति लाग्छ, त्यो फिल्डमा कुद्ने जनशक्ति को हुन् भन्ने कुराहरू कुनै अध्ययन नगरेर एउटा सङ्ख्या देख्यो, जुन 167 जना छ नि त्यो सङ्ख्या देख्ने ठुलो सङ्ख्या देख्ने बित्तिकै त्यसलाई स्वाट्ट काट्यो। त्यसरी काट्नु हुँदैन, त्यो अलिक अध्ययन बिना नै काटेको देखिन्छ।